Hello everyone, good morning. आज चाहिँ हामी पोखरा जाँदैछौँ। फर्स्टमा चाहिँ हामी छाप्तीबाडा मन्दिर जाने हो। ए हो।
ओइ ड्राइभर
ल के हो त, तिनजना त त्यहाँ त।
हामी तिनजना त नि, एकै छोड्दै।
के हो त नि यस्तो पाला।
यसलाई चस्मा किन लगाइदिनु पर्छ क्या हेर्न।
चस्मा पाएँ।
हुन्छ ल।
हामी चाहिँ आइपुग्यौँ। के र मैले त लिएन नि त, के पनि लिएन, मैले त लिएन। यता चाहिँ पुरा उजुर बनाउँछ होइन, यहाँतिर चाहिँ खसीहरू बनाउँछ। हामी चाहिँ आइपुग्यौँ। मिलन दाइ चाहिँ यता हुनुहुन्छ।
के काट्नु पर्दैन हामी यहाँ त
ए यहाँ हो राख्ने अहिले त। यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ। यहाँको चाहिँ स्पेसल माछा हो, माछा। यहाँ चाहिँ छ यस्तो। हाम्रो पार्टीहरू यता हुनुहुन्छ। त्यो भएर घाम छेक्नु पर्दैन कि, आइसक्यो घाम, घामसाम गइसक्यो। हामी चाहिँ आइपुग्यो मन्दिर, छाप्तीखोला मन्दिर।
भित्रपट्टि झन् ठुलो
अनि मेन देउता नै माछालाई मान्छ। अनि भित्र हो दिदी, यो त मेन देउता नै माछा हो कि, उतै भित्र हो, उताबाट लाइन
त्यसो जुत्ता खोल्दैन, सानो जुत्ता खोलेर राखेको थियो, एकछिन यहाँ टेकाइदिनु पऱ्यो।
मन्दिर आयो, मन्दिर। घन्टीहरू मन्दिर आउने बेलामा बजाउने चाहिँ जाने बेलामा होइन अरे।
यो त अहिले भत्काइदिएर रहेछ नि त अनि।
ए ठाउँ फराकिलो बन्यो। हामी चाहिँ आइपुग्यौँ भित्र। दिदीहरू त उहाँ पुगिसक्नु भएछ त।
भाले खुट्टा धोइदियो को चिने चिने जस्तो लागेको मान्छेहरू त।
माछालाई हो, माछालाई केरा। यहाँ नि माछा माछा छ, यहाँ झरना छ।
यहाँसम्म यहाँ
समाते उसलाई मजा लाग्छ अब।
त्यो सिक्किम चाहिँ प्रायः निस्किँदैन के। राख्यो चुनौती राख्यो। तपाईँ त भागा माथि त्यो लिएर जानु त्यहाँ अगाडि।
अझ त्यो पुरै माछै माछा हुन्छ। हामी चाहिँ यहाँ पूजा गर्न लागेको। आफ्टर सो लङ टाइम, धेरै वर्षपछि आएँ है म चाहिँ यहाँ।
गर्दिनँ, जति हुन्छ हुन्छ।
यो चाहिँ हाम्रो दाईको चाहिँ भाकल।
चिसोला।
फेरि यो फोहोर हुन्छ कि
हाम्रो पूजापाठ पनि भ्याइयो, अब निस्किने।
अब निस्क्यौँ है हामी। यहीँ खिच्ने।
यहीँ खिच्ने, यहीँ खिच्ने। भ्याइयो हाम्रो दर्शन पनि भ्याइयो। अब चाहिँ हामी जान्छौँ खानासाना खाएर। अब चाहिँ हामी पूजासुजा गरेर अब जान्छौँ हामी। हाम्रो मिलन दाईको चाहिँ भाकल थियो कुखुरा भाले चढाउने, त्यो चढाउनु भयो। अब हामी त्यही बनाएर खान्छौँ होला सायद। अनि यताबाट आउँदैछ मेरो सानो फुच्चे। भोकले चुर भइसक्यो। आज आउनै ढिलो भयो हामी। यहाँ चाहिँ हाम्रो खाना रेडी भयो। यहाँ छ लोकल कुखुरा।
यता मम्मी त्यही चिसो चिसो भएर
जाडो जाडो भयो जस्तो छ कि।
त्यहाँतिर।
पानी परेछ। हामी चाहिँ यहाँ गाडी जान नदिएर छाता ओढ्दै लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछौँ। के अरे लगभग कति दुई पटक कि तिन पटक घुम्यौँ नि हामी एउटै ठाउँ। यता गयो नि बन्द, फेरि अर्को बाटो खुल्यो बन्द। ल हामी चाहिँ यहीँ मक्ख पर्दै। अनि यता अगाडि हुनुहुन्छ हाम्रो दाजुहरू अनि मेरो सानो मान्छेको बाबा।
गाडी आउने रहेछ कि ल्यायो ए हुन त त्यताबाट गाडी
होइन ठिकै छ, बल्ल आइपुग्यौँ हामी। सानो छाता अफ गर्दै हुन्छ होला अब।
होइन।
त्यो ठाउँमा आउनलाई हामीलाई लाग्यो लगभग आधा घन्टा 45 मिनट। आजको लागि चाहिँ हाम्रो किचन यो हो। मिलन दाईको मुख काटेको कपाल हो यो। तर मेरो कपाल छिटै बढ्छ। हामी खाएर गइदिउँ। हाम्रो चाहिँ आजको लागि हाम्रो किचन यता छ है। यहाँ चाहिँ ग्यास अफ गरे होला नि। यो चाहिँ सितन हो है, यो चाहिँ सितन हो। अनि यहाँ छ हाम्रो अर्को सितन। यहाँ छ हाम्रो चप चप चिकन ससेज। यहाँ छ रारा, यहाँ छ बुलडक। ओ अनि एउटा करेन्ट पनि रहेछ हाम्रो ग्यास चाहिँ यहाँ। अनि यहाँ छ हाम्रो टिभी। अनि यहाँ छ हाम्रो सबैभन्दा कार्टुन हेर्न पल्केछ, भाउ बिगार्ने भयो यहाँ। हाम्रो चाहिँ यहाँ पकाउने कार्यक्रम सुरु भयो। यहाँ छ अन्डा बोइल हुँदैछ, तर एकदम धेरै बोइल नगर्ने, हल्का ठिक्कको हुन्छ नि त्यो पहेँलो पहेँलो देखिने है, त्यो दामी हुन्छ। तर हाम्रो किचनमा साबुनै नरहेछ कि।
गयौँ है यता साबुन छैन यहाँ, प्लास्टिकले काम चलाऊ भन्ने।
यहाँ चाहिँ सबै आफूले ल्याउनु पर्ने रहेछ कि, भाँडाकुँडा ग्यासहरू चाहिँ दिँदो रहेछ, फ्रिज पनि दिँदो रहेछ। फ्रिजमा चाहिँ हामीले अरू केही होइन, पानी चाहिँ राख्यौँ। कस्तो यहाँको मौसम अलिक चिसो चिसो छ। ओ पानी पानी त यहाँ त अर्को चिज नै रहेछ। मैले बल्ल देखेको हो, तर मात्रै हेरिरहेको थिएँ कि। खानेकुराहरू चाहिँ रेडी गर्दै हुनुहुन्छ दिदीले। म चाहिँ अब बाबुलाई सुताउँछु अनि खाना जान्छु भन्दा पनि पकाउँछु पनि अनि खान्छु पनि।
हटपट पो बबाल हुन्थ्यो है।
के भने सुपलाई ठिक लाग्छ कि मलाई नि।
ए हामी
म फेरि खाने त होइन, म धेरै खान्न।
दाइ एउटा ब्ल्याङ्केट अझै ल्याइदिनु न है।
ठ्याक्कै चोकलाई के भन्छ यहाँनिर?
पर्दैन।
यामा अझै गरे।
अर्को पनि मिलन दाइले हान्थ्यो कि
मोल्लेकै छैन त।
अलि म
मोल्लेको छैन भनेको हेर्नु त।
अब त्यो पालि टमेटो आइस हाले जस्तो भयो।
ल
यसो छोइदिनु पठाउनु
अब यताको टर्न।
भुँडी फुलिसक्यो।
मन पुग्यो अब त।
भाइले चाहिँ त्यो खायो भने चाहिँ
किङ is back भन्छ नि।
यो त खाइन्छ।
कताको रिमिक्समा नाच्ने के यता।
सबैलाई स्वागत छ मेरो दिदीको भ्लगमा। सबैले सब्सक्राइब बढाइदिनु होला, प्लिज लाइक गरिदिनु होला।